ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब हाम्रो क्लास सुरु भइसक्यो है। हामीले नाफा र नोक्सान भन्ने टपिक पढ्दैछौँ। खरिदारको गणित खण्डको तयारीमा लागिरहेका छौँ र हामीले नाफा र नोक्सान भन्ने टपिक पढ्दैछौँ हैन, पढ्दैछौँ त्यो कुरा है त। प्रश्न नम्बर 16 हेर्नुहोस् त। कुनै सामानको बिक्री मूल्य दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भने नाफा कति प्रतिशत रहेछ? नाफा कति प्रतिशत रहेछ? यस्तो प्रश्न पनि आइहाल्छ। यस्तो प्रश्न पनि महत्त्वपूर्ण हुन्छ। छोटो प्रश्न भए तापनि के हो तपाईँलाई एकदम महत्त्वपूर्ण हुन्छ यस्तो प्रश्नहरू। के भनेको छ? कुनै सामानको बिक्री मूल्य दोब्बर गर्दा, बिक्री मूल्य दोब्बर गर्दा नाफा तेब्बर हुन्छ, नाफा तेब्बर हुन्छ, नाफा प्रतिशत कति रहेछ भनेपछि अब के गर्ने? सल्भै गरौँ न यसलाई। त्यसो भए सल्भै गरौँ। सुरुमा यहाँ भनेर लेखियो, यहाँ सुरुको क्रय मूल्य, सुरुको क्रय मूल्य CP is equals to X मानौँ। सुरुको क्रय मूल्य CP is equals to X र सुरुको बिक्री मूल्य, सुरुको बिक्री मूल्यलाई मानिदिने। सुरुको बिक्री मूल्य SP is equals to Y मानु भनेर मान्ने। यति मानेपछि अब के भन्ने? देयरफोर सुरुको नाफा भने कति हुन्छ त्यहाँ? सुरुको नाफा is equals to, सुरुको नाफा is equals to SP minus CP. SP भने वाई मानेको छ, सीपी भने एक्स छ। अनि बिक्री मूल्य तेब्बर गर्ने केसको पनि निकाल्ने। बिक्री मूल्य तेब्बर गर्दा भनेको छ नि यहाँ। बिक्री मूल्य तेब्बर गर्दा, बिक्री मूल्य के गर्दा अरे? तेब्बर गर्दा भनेर लेखिन्छ। बिक्री मूल्य तेब्बर गर्दा पछिल्लो बिक्री मूल्य कति हो त यहाँ? बिक्री मूल्य तेब्बर गर्दा पछिल्लो बिक्री मूल्य, बिक्री मूल्य तेब्बर गर्दा पछिल्लो बिक्री मूल्य SP1 भनेर भनिदिनु भयो। पछिल्लो बिक्री मूल्य SP2 भनिदिनु नि त नभए SP2 is equals to 3Y हुन्छ, 3Y हुन्छ हैन त? बिक्री मूल्य तेब्बर गर्ने भनेपछि पहिलेको बिक्री मूल्य जति छ त्यसको तेब्बर गर्ने। त्यति बेलाको अब नाफा भने के हुन्छ? देयरफोर नाफा is equals to पछिल्लो नाफा is equals to भन्ने अब यहाँ। देयरफोर पछिल्लो नाफा के हो त अब यहाँ? त्यो पनि निकालिदिइराख्ने। देयरफोर पछिल्लो नाफा is equals to, पछिल्लो नाफा is equals to formula त त्यही SP minus CP, SP2 minus CP। CP चाहिँ चेन्ज हुँदैन, सीपी जति हो त्यति नै रहिरहेको छ। 3y minus x भएर बस्यो। अब यति त गरियो। बिक्री मूल्य तेब्बर गर्दा ना, के बिक्री मूल्य दोब्बर गर्दा भनेर रहेछ, तेब्बर होइन रहेछ। बिक्री मूल्य दोब्बर गर्दा भनेर रहेछ, तेब्बर होइन। बिक्री मूल्य के गर्दा अरे? दोब्बर गर्दा, यो 2y हुन्छ। त्यो भएपछि के हुन्छ? 2y। बिक्री मूल्य दोब्बर गर्दा, बिक्री मूल्य दोब्बर गर्दा 2y हुन्छ, 2y minus x भयो। त्यति भएपछि अब के भन्ने त भन्नुहोस् त। यति गरेपछि प्रश्न अनुसार, सिधै अब प्रश्न अनुसार यो पछिल्लो नाफा भनेको के हो त? पछिल्लो नाफा बिक्री मूल्य दोब्बर गर्दाको नाफा, बिक्री मूल्य दोब्बर गर्दाको नाफा is equals to सुरुको नाफा इन्टु तेब्बर, सुरुको नाफाको तेब्बर, सुरुको नाफाको तेब्बर भने त छ नि प्रश्नले, सुरुको नाफाको तेब्बर बुझिन्छ? पछिल्लो नाफा भनेको सुरुको नाफाको तेब्बर, नाफा तेब्बर हुन्छ भनेको छ। अब पछिल्लो नाफा भनेको 2y minus x is equals to सुरुको नाफा भनेको y minus x को तेब्बर इन्टु 3 गुणन गरेर खोल्ने, 2y minus x is equals to 3y minus 3x। अब के गर्ने यहाँ? y लाई पनि x कै रूपमा बदल्ने, minus x plus 3x is equals to 3y minus 2y। Therefore y is equals to 2x भएर बस्यो। Y is equals to 2x। बिक्री मूल्यलाई पनि क्रय मूल्यकै रूपमा बदल्यौँ। अब नाफा प्रतिशत is equals to भनेर निकाल्ने। अब नाफा प्रतिशत is equals to SP minus CP upon CP into 100%। यो एसपी भने हामीसँग 2x भएर आयो, 2x minus x upon x into 100%। दुईवटा एक्सबाट एउटा एक्स गर्दा एक्स मात्रै बाँकी, एक्स अपन एक्स इन्टु 100%, एक्स र एक्स काट्यो 100%। र लास्टमा लेखिन्छ देयरफोर 100% नाफा हुन्छ भन्ने, देयरफोर 100% नाफा हुन्छ। यसरी पत्ता लाग्यो। कन्फ्युज छ? कन्फ्युज छ भने रिकल गर्नु है। यो सोधिने प्रश्न हुन्छ, सल्भिङमा पनि सोद्धाखेरि लङ कसरी बनाउने भन्ने, एमसिक्यूमा त 100% भनेर सिधै निकाल्न थाहा हुन्थ्यो यसको होइन तपाईँहरूले, तर हामीलाई सल्भिङमा चाहिँदा यसरी बनाएर देखाउने। सो फेरि भनिदिनुहोस् भन्नुभयो, कसरी 200 भयो? 100 निकाल्यो हामीले यहाँ 100%, कसरी 200 भयो? 100% हो यहाँ, कसरी 200% निस्क्यो भन्नुहोस् त सल्भ गर्दा? त्यही त निस्क्यो। कुनै सामानको बिक्री मूल्य दोब्बर गर्दा नाफा तेब्बर हुन्छ, नाफा प्रतिशत कति? अब यसमा सुरुको क्रय मूल्य एक्स र सुरुको बिक्री मूल्य वाइ मानु भनेपछि सुरुको नाफा एसपी माइनस सिपी, नाफाको लागि सूत्र SP minus CP, Y minus X. अनि बिक्री मूल्य दोब्बर गर्दा पछिल्लो बिक्री मूल्य भनेको 2y हुन्छ हैन, पछिल्लो बिक्री मूल्य 2y। अब पछिल्लो नाफा भनेको एसपी 2 माइनस सिपी, यो 2y minus x. प्रश्नले के भन्छ भने बिक्री मूल्य दोब्बर गर्दाको नाफा भनेको के हो त? सुरुको नाफाको तेब्बर भने हो के। प्रश्न त्यसरी बुझ्नु पर्यो। बिक्री मूल्य दोब्बर गर्दा सुरुको नाफा जति थियो त्यो नाफाको तेब्बर नाफा भन्छ अरे कि। प्रश्न अनुसार पछिल्लो नाफा सुरुको नाफाको तेब्बर, पछिल्लो नाफा 2y minus x, सुरुको नाफा y minus x को तेब्बर, अनि गुणन गरेर खोल्यो यहाँले 3y minus 3x, minus 3x अगाडि आएर प्लस भयो, अनि यो 2y पछाडि गएर माइनस भयो। तिनवटा वाइबाट दुईटा वाइ गर्दा एउटा वाइ इक्वल्स टु दुईवटा एक्स भयो। हामीले बिक्री मूल्यलाई पनि क्रय मूल्यको रूपमै बदल्यौँ। अब नाफा प्रतिशतको सूत्र SP minus CP upon CP into 100%। अबको बिक्री मूल्य 2x बन्न गएको, त्यसरी 100% भन्ने आयो है त। नबुझेको भए सोध्नुहोस् अझै। अर्को प्रश्नमा जाउँ त्यसो भए, ठिक छ? अर्को प्रश्न राखौँ नि त। यस्तै प्रश्न एउटा बनाइदिउँ तपाईँहरूलाई, 16 सी 16 बी भनेर। ल यहाँ के भन्यो, बिक्री मूल्य तेब्बर गर्दा, बिक्री मूल्य तेब्बर गर्दा, बिक्री मूल्य तेब्बर गर्दा नाफा 4 गुणा हुन्छ। नाफा 4 गुणा हुन्छ भने नाफा प्रतिशत कति रहेछ? नाफा 4 गुणा हुन्छ भने नाफा प्रतिशत पत्ता लगाउनुहोस्। नाफा प्रतिशत पत्ता लगाउनुहोस्। नाफा प्रतिशत पत्ता लगाउनुहोस् अरे। बनाइन्छ नि यस्तो प्रश्न है। र अर्को प्रश्नमा जाउँ, के भन्नुहुन्छ? ठिकै छ, नेक्स्ट क्वेसनमा जाउँ, 17 नम्बर। रु 12,000मा किनिएको मोबाइलमा 12% छुट दिएर बेच्दा पनि 10% नाफा भयो भने अङ्कित मूल्य कति रहेछ? हेर्नुहोस् त, छोटो प्रश्न सोधिन्छ, एकदम बढी सोधिने टाइप हुन्छ यस्तो। रु 12,000मा किनिएको मोबाइलमा 12% छुट दिएर पनि 10% नाफा भयो भने अङ्कित मूल्य कति रहेछ? क्रय मूल्य दियो। अब यसको एन्सर मात्रै निकाल्ने तरिका चाहिँ कस्तो हो भने छुट दिनु भने अङ्कित मूल्यबाट घट्ने, 100% अङ्कित मूल्य मध्येबाट 12% घट्नु भनेको अङ्कित मूल्यको 88%। अङ्कित मूल्यको कति प्रतिशत? 88%। अङ्कित मूल्यको 88%मा बिक्री गरिएको र यसरी बिक्री गर्दा क्रय मूल्यको 110% भयो भनिएको छ कि प्रश्नले। अब अङ्कित मूल्य पत्ता लागिहाल्छ नि। यो के हो त? एमपी, यो पर्सेन्ट पर्सेन्ट दुइटै काट्यो, एमपी इन्टु 88 is equals to सिपी भने 12,000, 12,000 इन्टु 110, जिरो जिरो के अरे जिरो होइन, 11.11 आठ, आठले यसलाई 15 पटक 1500 भयो। अङ्कित मूल्य इक्वल्स टु रु 1500। एन्सर त त्यति हुन्थ्यो 15,000, अङ्कित मूल्य रु 15,000। तर सल्भ गर्दा यसरी मात्रै गरेर हुँदैन। प्रश्नको कुरा चाहिँ यति भनेर हामीले बुझ्यौँ। अङ्कित मूल्यको 12%मा बिक्री गर्नु भनेकै क्रय मूल्यमा 110% बन्न गएको, यो पनि बिक्री मूल्य बराबर यो पनि बिक्री मूल्य गर्यो। एकापट्टि के हो त छुट घटाएर आएको बिक्री मूल्य भनेकै नाफा थपिएर आएको बिक्री मूल्य, दुईटै बिक्री मूल्य बराबर गरेको हो कि इक्वलाइज गरेको, यो बराबर यो भनेर गरेको है। यो बिक्री मूल्य भनेकै त्यो हो भनेर भनेको, यो बिक्री मूल्य भनेकै त्यही हो भनेर पत्ता लगाएको। ल सल्भ गरौँ नि त ल्याङ्ग्वेजबाट। प्रश्नको कुरा बुझेपछि यहाँ अङ्कित मूल्य के अरे क्रय मूल्य सिपी इक्वल्स टु लेख्दै राख, क्रय मूल्य सिपी इक्वल्स टु रु कति हजार, 12,000 दिएको छ। पत्ता लगाउनु पर्ने अङ्कित मूल्य, अङ्कित मूल्य MP is equals to X मानु भनिदिनुहोस्। अङ्कित मूल्य MP is equals to X मानु। यो एक्स मानेपछि हामीलाई हिसाब गर्न के सजिलो भयो भने देयरफोर 12% छुट पछिको बिक्री मूल्य, 12% छुट पछिको बिक्री मूल्य भनेको पत्ता लाग्ने भयो। 12% छुट पछिको बिक्री मूल्य SP is equals to MP minus MP को 12% भनेर लेखिन्छ। अब एमपी भने एक्स भयो, एक्स माइनस एक्स इन्टु 12 भागा 100। अब यो 100 एक्स प्लस 12 एक्सले 88 एक्स बाई 100, यसलाई दशमलवमा लेख्दै पनि भयो 0.88 एक्स। यो छुट घटाइसकेपछि बन्न गएको बिक्री मूल्य भनेर पत्ता लगायौँ। अङ्कित मूल्यबाट छुट घटाइदिएपछि त्यति बिक्री मूल्य कायम भयो। अनि त्यस्तै के भन्ने हो त, त्यस्तै 10% नाफा सहितको बिक्री मूल्य भनेर निकाल्ने। 10% नाफा सहितको बिक्री मूल्य, 10% नाफा सहितको बिक्री मूल्य कति हो त्यो पनि निकाल्ने। 10% नाफा सहितको बिक्री मूल्य कति हो पनि निकाल्ने। यसलाई पनि एसपी भन्यो। नाफा सिपीमा प्लस भयो, सिपी प्लस सिपीको 10% नाफा जोड्यौँ। सिपी भने हाम्रो यहाँ 12,000 छ, 12,000 प्लस 12,000 को भने यहाँ गुणन गरियो, 10%लाई हटाउन 100ले भाग। अबको नेक्स्ट स्टेपमा के हुन्छ यहाँ is equals to 12,000मा कति रुपियाँ थपिन्छ त 10% यहाँ 1,200 थपियो, 11,200 भयो, रु के अरे 13,200 भयो, 13,200। अब के गर्न पाइन्छ भने यो भनेको छुट दिएर आएको बिक्री मूल्य र यो भनेको नाफा थपिएर आएको बिक्री मूल्य। यो बिक्री मूल्य भनेको यही बिक्री मूल्य भनेर प्रश्नले प्रश्न तोकेको छ। 12% छुट दिँदा पनि के अरे त 12% छुट दिँदा पनि 10% नाफा भनेपछि यो बिक्री मूल्य भनेकै त्यही बिक्री मूल्य 0.88 x is equals to रु 12,000 भनेर लेखिन्छ यहाँ, जिरो पोइन्ट के 13,200 भनेर लेखिन्छ। त्यो 0.88लाई भागमा लगिन्छ, त्यो भागमा लगेपछि बनेको त अब यहाँ is equals to रु कति रे त 13,200। अब यो एक्स is equals to 13,200 भागा 0.88 कति दियो यसले हामीलाई एन्सरै त्यही भइहाल्छ। एक्स is equals to रु कति हजार अरे 15,000 भने नि त हो नि, 15,000। देयरफोर सो मोबाइलको अङ्कित मूल्य रु 15,000 रहेछ। देयरफोर सो मोबाइलको अङ्कित मूल्य रु 15,000 रहेछ भनेर भनिन्छ है त। यस्ता प्रश्नहरू तपाईँले सजिलै गर्नुहुन्छ, सोधिन्छ नि त एक्जामहरूमा, रु 15,000 रहेछ भन्ने। के भन्नुहुन्छ सर कसरी बुझ्ने यस्तो गर्ने भन्ने भन्नुभयो। नर्मल क्यालकुलेटर युज गर्न पाउँछ एक्जाममा। कसरी गर्ने भन्नाले यस्तो के, रु 12,000मा किनिएको मोबाइल भने क्रय मूल्य त्यति दिएको, मोबाइलमा 12% छुट दिएर बेच्दा पनि 10% नाफा भयो भने अङ्कित मूल्य कति भनेपछि अङ्कित मूल्य पनि रहेछ त्यहाँ भन्ने बुझ्यो। किन अङ्कित मूल्य छ भन्ने बुझ्यो त? जब छुट भन्ने कुरा आउँछ भने त्यो प्रश्नमा अङ्कित मूल्य पनि समावेश भएको हुन्छ। त्यसै गरी क्रय मूल्य पनि छ भन्ने बुझ्यो। कसरी क्रय मूल्य पनि छ भन्ने बुझ्यो त? क्रय मूल्य पनि छ भन्ने कसरी बुझिन्छ ल भन्नुहोस् त? कसरी बुझिन्छ भने नाफा नोक्सान भन्ने कुरा आयो भने त्यसमा क्रय मूल्य पनि छ भन्ने बुझिन्छ क्या, होइन? त्यो क्रय मूल्य सिपी रु 12,000, अङ्कित मूल्य एक्स मानेपछि 12% छुटपछिको बिक्री मूल्य, छुट भनेको अङ्कित मूल्यबाट घटेर आयो, एमपी माइनस एमपीको 12% छुट घटाएर देखायौँ। 12% घटेपछि 100 एक्स माइनस 12 एक्सले 88 एक्स बाई सय 0.88 एक्स। अनि त्यस्तै 10% नाफा थपेपछिको बिक्री मूल्य पनि निकाल्यो, सिपीमा सिपीको 10% थपेर 13,200। अब के चाहिँ गर्यो त? यो बिक्री मूल्य भनेको यो बिक्री मूल्य भनेर कनेक्सन गर्यो, 15,000 पत्ता लाग्यो। एउटा यस्तै प्रश्न तपाईँले गर्नुहोस् है त। प्रफिट लस जहिले पनि सिपीबाट नै हुन्छ, सही हो। अब 17 बी भनेर लेख है त एउटा तपाईँलाई गर्नको लागि। 17 बी रु कति हजार लगायो रु 14,000मा किनेको, रु 14,000मा किनेको मोबाइललाई, रु 14,000मा किनेको मोबाइललाई के भन्छ यहाँ? मोबाइल नै भनेर लेख्छु ल। मोबाइललाई के भन्छ यहाँ पख्नुहोस्। मोबाइललाई 15% छुट दिएर, 15% छुट दिएर बेच्दा पनि, 15% छुट दिएर बेच्दा पनि, 15% छुट दिएर बेच्दा पनि के रे त हामीलाई? 15% छुट दिएर बेच्दा पनि 2% नाफा, 2% नाफा हुन्छ भने सो मोबाइलको क्रय मूल्य कति रहेछ? सो मोबाइलको अङ्कित मूल्य, सो मोबाइलको अङ्कित मूल्य कति रहेछ? सो मोबाइलको अङ्कित मूल्य कति रहेछ? ल यसलाई बनाउने कोसिस गर्नुहोस्। सो मोबाइलको अङ्कित मूल्य कति रहेछ अरे बनाइन्छ नि पक्कै पनि। सो मोबाइलको अङ्कित मूल्य कति रहेछ? सो मोबाइलको अङ्कित मूल्य कति रहेछ? एक्जाममा नर्मल क्यालकुलेटर युज गर्न पाइन्छ कि नै भन्नुहुन्छ, साइन्टिफिकै पनि दिन्छ कहिलेकाहीँ त। नर्मल त मजाले पाइहाल्छ नि, किन नर्मलसँग चिन्ता लिनुहुन्छ भन्नुहोस् त? नर्मल मजाले पाइन्छ कि। नर्मल त पाइहाल्छ नि। अर्को प्रश्नमा जाउँ यसमा। अब हेर्नुहोस् 18 नम्बर, एउटा सामानको अङ्कित मूल्य रु 7,600। प्रश्न पढ्नुहोस् है त एकपटक। एउटा सामानको अङ्कित मूल्य रु 7600 छ, अङ्कित मूल्य दिएछ यहाँ। सो सामानमा 10% छुट दिएर बिक्री गर्दा 20% नाफा हुन्छ भने कतिमा किनिएको रहेछ? ठ्याक्क अघि नैको अपोजिट क्वेसन भयो। अघि न क्रय मूल्य दिएर अङ्कित मूल्य मागेको थियो, अहिले चाहिँ के हो त? अङ्कित मूल्य दिएर क्रय मूल्य निकाल भन्यो। अब यसको पनि सिधै कुरा चाहिँ के हो त? अङ्कित मूल्यको 90%, किन 90%? 10% छुट दिएर बेच्यो। अङ्कित मूल्यको 90% बराबर क्रय मूल्यको 120%। एन्सर त आइहाल्छ नि, यति त हो नि एन्सर निकाल्ने चाहिँ। अङ्कित मूल्यको 90% बिक्री मूल्य, यो बिक्री मूल्य छुट घटाएर आएको बिक्री मूल्य, यो बिक्री मूल्य नाफा थपेर आएको बिक्री मूल्य। पर्सेन्ट पर्सेन्ट कट्यो, जिरो जिरो कट्यो, 3 तिया 9, 3 चौको 12, 4ले यसलाई 19 पटक, 19 तिया 5700, कति सय? 5700। क्रय मूल्य कति रहेछ? 5700 रहेछ। 5700मा किनेको रहेछ भन्ने पत्ता लाग्यो है। अब सल्भ गर्दा चाहिँ के गर्ने त? अङ्कित मूल्यबाट छुट घटाएर देखाउने, बिक्री मूल्य बनाउने, अनि नाफालाई किनेको मूल्यमा थपेर बिक्री मूल्य बनाउने, दुईटै बिक्री मूल्य बराबर गर्ने। यो गर्नुहुन्छ भने म छोडिदिन्छु, तपाईँले गर्नुहुन्छ भने म अर्कोमा स्किप जान्छु। के गर्ने भन्नुहोस् त? मैले गर्ने कि तपाईँहरूले गर्ने? सकिन्छ भन्नुभयो, गरिदिनुहोस् भन्नु भनिसक्नुभयो, गरिदिनुहोस् भनेपछि त सबै मैले गरेर पनि नहोला नि त, हजुरले गर्नुहोस् भनिसक्नुभयो। ल अब के भनिन्छ त यहाँ भनेर लेखिन्छ। यहाँ अङ्कित मूल्य MP is equals to रु 7600। अङ्कित मूल्यलाई केले जनाउने? एमपीले जनाउने। एमपी is equals to रु 7600। अनि देयरफोर 10% छुट पछिको बिक्री मूल्य भन्ने, क्रय मूल्य मानिदिइराखौँ न। क्रय मूल्य सिपी is equals to x मानु भन्नु अथवा नभने पनि हुन्छ, नभने पनि हुन्छ होइन त, मानिदिइराखे सजिलो। क्रय मूल्य सिपी is equals to x मान्नु, यो त पत्ता लगाउनु छ। अब के गर्ने? 10% छुट पछिको बिक्री मूल्य भनेर निकाल्ने। 10% छुट पछिको बिक्री मूल्य, 10% छुट पछिको बिक्री मूल्य, यसलाई हामीले एसपी भनेर जनाउँछौँ। Is equals to MP minus MP को 10% छुट घटाएर देखाउनु पर्यो। एमपी भनेको is equals to रु 7600, कति हन्ड्रेड अरे? रु 7600 is equals to रु 7600 minus रु 7600 इन्टु 10 भागा 100। दुईटा जिरो जिरो काट्यो, 7600 माइनस 760 गर्दा कति दिन्छ लेख्नुहोस् त कमेन्टतिर। 10% गर्दा त्यति भयो। अब के भन्ने? त्यस्तै भनेर लेख्ने, त्यस्तै 20% नाफा सहितको बिक्री मूल्य, त्यस्तै 20% कति प्रतिशत अरे? त्यस्तै 20% नाफा सहितको, त्यस्तै 20% प्रतिशत लेखे है, यो खास टाँसिएर बस्छ। त्यस्तै 20% नाफा सहितको बिक्री मूल्य भनेर निकाल्नुहोस्। नाफा केमा आएर जोडिन्छ त? सिपीमा आएर जोडिन्छ। 20% नाफा सहितको बिक्री मूल्य, यो पनि एसपी भन्ने हो, is equals to CP plus CP को 20% भनेर लेखिन्छ। सिपी भने एक्स मानेको, एक्स प्लस एक्स इन्टु 20 भागा 100। यसले हामीलाई के दियो त अब यहाँ? 100 एक्स प्लस 20 एक्सले 120 x by 100 भयो, 6840 आएर रहेछ यहाँ, 6840 आएको यहाँ। Is equals to 120 x by 100 भयो। यसलाई दशमलव लगायो भने 1.2 एक्स। अब के भन्न पाइयो भने 1.2 x is equals to 6840 भन्न पाइयो। X is equals to 6840 divide by 1.2 गर्दा कति आएको अरे? रु 5700, 5700। देयरफोर सो सामानलाई रु 5700मा किनिएको रहेछ। देयरफोर सो सामानलाई कतिमा त लेख्ने लास्टमा, देयरफोर सो सामानलाई रु 5700मा किनिएको रहेछ भनिन्छ। 5700मा किनिएको रहेछ। ल कन्फ्युज छ भने भन्नुहोस् यसमा, पक्कै पनि छैन, अघि नै गरे जस्तै त भयो नि सेम, ठ्याक्कै रिभर्स क्वेसन, अघि नैको ठ्याक्क अपोजिट क्वेसन भन्ने बुझ्यो होइन, त्यसरी गर्न सकिन्छ। ल अर्को प्रश्नमा जान पायौँ। त्यसो भए यस्तै एउटा गर्नुहुन्छ भने लेखिदिउँ फेरि पनि। 18 नम्बर फेरि लेखौँ यहाँ, के लेखौँ त होला एउटा तपाईँलाई गर्नको लागि? 18 बी भनौँ नि त।
एउटा सामानको अङ्कित मूल्य, एउटा सामानको अङ्कित मूल्य रु 10,800 छ। अङ्कित मूल्य रु 10,800 छ, 10,800 छ। सो सामानलाई के भन्छ? सो सामानलाई 25% छुटमा बेच्दा, 25% छुटमा बेच्दा, 25% छुटमा बेच्दा के भन्छ अब यहाँ? नाफा नभनिकन नोक्सान भन्यो सपोज। 25% छुटमा बेच्दा 4% नोक्सान हुन्छ भने, 4% नोक्सान हुन्छ भने क्रय मूल्य कति रहेछ? 4% नोक्सान हुन्छ भने, 4% नोक्सान हुन्छ भने क्रय मूल्य कति रहेछ? क्रय मूल्य कति रहेछ भन्छ ल। क्रय मूल्य कति रहेछ पत्ता लाग्छ नि। पोइन्टमा आउँदो रहेछ हो, पोइन्टमै आयो नि केही फरक परेन। एन्सर त चाहियो हामीलाई होइन, त्यसमा एन्सर त चाहियो हो। अब 19 नम्बर क्वेसनमा जाउँ, यसलाई पनि छोडियो। कुनै व्यापारीले प्रति कलम रु 120 का दरले 200 वटा कलम किन्यो। कुनै व्यापारीले प्रति कलम भनेको प्रत्येक एउटा कलमलाई रु 120 का दरले 200 वटा कलम किन्यो। ती कलम मध्ये 20 वटा कलम बिग्रिए। उसलाई समग्रमा 8% नाफा हुन बिग्रिएर बाँकी कलमलाई प्रति कलम कतिका दरले बेच्नुपर्छ? हेर्नुहोस् त प्रश्न कुरा के हो। अब जम्मा लगानी परेको मूल्य कति हो त? रु 120 का दरले 200 वटा कलम, यो जम्मा लगानी गरेको मूल्य। र यति लगानी गरेको मूल्यमा 8% नाफा थपिएर आउनु पर्यो टोटल बिक्री मूल्य। जम्मा बिक्री मूल्य कति हुन्छ त? यसैको 108%, यसैको 108% जम्मा बिक्री मूल्य। र यति जम्मा बिक्री मूल्यमा 200 वटा मध्ये 20 वटा कलम घटेपछि 180 वटा कलम बेच्नुपर्ने। एन्सर त यति हुन्छ खासमा। के बुझ्यो भने 120 का दरले 200 वटा कलम किनेको जम्मा क्रय मूल्य यति, जम्मा क्रय मूल्यमा 8% नाफा थपिनु भनेको समग्र लगानी गरेको मूल्य 100%मा 8% नाफा थपिएपछि 108% जम्मा बिक्री मूल्य। लगानी मूल्यको 108%, प्रतिशत हटाउन 100ले भाग गरेको, लगानी मूल्यको 108% जम्मा बिक्री मूल्य र त्यति टोटल बिक्री मूल्यमा 200 वटा कलम मध्येबाट 20 वटा बिग्रिएका घटेपछि 180 वटा कलम बेच्ने। 0 र 0 काटियो, 0 र 0 काटियो, 0 र 0 काटियो, 6 दुना 12, 6 3 18, 3ले कति भयो? 3 3 9, 3 6 18, 36 दुना 72 दुना 144। एन्सर त 144 आइहाल्यो नि। तर सल्भ गर्दा यति गरेर त कहाँ पाउँछ? सल्भ गर्दा यति गरेर त मार्क्स दिँदैन। आज पनि घटिसक्नु भएको छ होला वाट, एकैचोटि वाट टुट कहाँ भाग्नुहुन्छ, कहाँ क्लासमा यसो आउने भागिहाल्ने। सकेसम्म फुल टाइम बस्नुहोस् क्लासमा भने हो। हुन त नेट प्रब्लम हुन्छ, बत्ती जान्छ, के के हुन्छ। यो यहाँ भनेर लेख्छु, यहाँ के गर्ने? जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्य सिपी is equals to रु 120 इन्टु 200 वटा कलम भनेपछि 12 दुना 24, 12 दुना 24 पछि 1 2 3 वटा 0, 24,000 भन्ने भयो। रु कति हजार? 24,000, रु 24,000। अब के गर्ने? बिग्रेपछि बाँकी कलम सङ्ख्या भन्ने, बिग्रेपछि बाँकी कलम सङ्ख्या, बिग्रेपछि बाँकी कलम सङ्ख्या कतिवटा किनेको थियो त्यो व्यापारीले?
जम्मा 200वटा किनेको, 200बाट 20वटा बिग्रेकालाई घटाएपछि 180 हो। यो 180वटा कलमलाई बेच्ने, जम्मा बेच्न योग्य, बिग्रेपछि बाँकी कलम मात्रै बेच्न योग्य। अनि 8% नाफा सहितको, 8% नाफा सहितको जम्मा बिक्री मूल्य भनेर निकाल्नुहोस्। 8% नाफा सहितको जम्मा बिक्री मूल्य is equals to SP is equals to CP plus CP को 8% भनेर जोडिन्छ। सिपी प्लस सिपी को 8% भनेर जोडिन्छ। के गरियो अरे? 8% नाफा सहितको जम्मा बिक्री मूल्य सिपीमा सिपीको 8% थपेर देखाउने। सिपी भनेको हामीसँग रु 24,000, रु 24,000 प्लस के गरिन्छ फेरि यहाँ रु 24,000 को भनेको यहाँ गुणन गरिन्छ, प्रतिशत हटाउन 100ले भाग पनि गरिन्छ। अब भनेको रु 24,000 प्लस दुईटा जिरो जिरो काटिन्छ, चौबिस चौको छयानब्बे, उन्नाइस हजार उन्नाइस सय बिस होला सायद। जोड्नुहोस् त कति आउँछ, 25,200 आयो क्यारे हो कि कति आयो, चौबिस 25,920 हो कि होइन? हेर्नुहोस् है, 25,920 आयो अरे। अब यतिमा कतिवटा कलम बेच्ने त, कतिवटा कलम बेच्ने, 25,920 हो रहेछ। अब हो 180वटा कलम बेच्ने, 180 कलमका जम्मा एसपी, 180 कलमका जम्मा एसपी is equals to रु 25,920, 25,920। अब चाहिएको त एक कलमको एसपी चाहियो नि त हामीलाई। एक कलमको एसपी is equals to 25,920 भागा 180 भनियो र कति भयो, 144 भन्ने आइगयो त, त्यही नै भयो। देयरफोर बिग्रेर बाँकी कलमलाई प्रति कलम त्यतिका दरले बेच्नुपर्छ कन्क्लुजनमा। देयरफोर निष्कर्षमा के लेखिन्छ, देयरफोर बिग्रिएर बाँकी कलमलाई प्रति कलम, बिग्रिएर बाँकी कलमलाई प्रति कलम, प्रति कलम रु 144 का दरले बेच्नुपर्छ भन्ने, रु 144 का दरले बेच्नुपर्छ है त। यसरी बनाउने, सल्भ गर्दा चाहिँ स्टेप बाई स्टेप। जम्मा क्रय मूल्य कति आयो त्यो निकाल्यो, अनि बिग्रेपछि बाँकी। एकपटक यस्तै यस्तै टाइपको प्रश्न सोधेको थियो खरिदारले एउटा एक्जाममा, यस्तै यस्तै टाइपको प्रश्न। जम्मा क्रय मूल्य रु 120 इन्टु 200 भनेपछि 24,000, बिग्रेपछि बाँकी कलम 200वटा किनेको मध्येमा 20वटा बिग्रेकोलाई घटाइदिउँ 180वटा, अनि 8% नाफा सहितको समग्रको बिक्री मूल्य सिपीमा सिपीको 8% जोडेर देखाउने, सिपी प्लस सिपीको 8%, 24,000मा 24,000को 8% जोड्दा 1,920 रुपियाँ थपियो, 25,920 हो। यति रुपियाँ चाहिँ कतिवटा कलम बेचेर 180 कलम बेच्दा त्यति बिक्री मूल्य, एउटा कलमको 144 बिग्रिएर बाँकी कलमलाई प्रति कलम त्यतिका दरले बेच्नुपर्छ भन्ने है त। ल गरिन्छ यस्तो क्वेसन। एउटा यस्तै लेखिदिउँ नि त तपाईँहरूलाई, 19 बी भनेर लेखेँ है त मैले, बनाउनु होला। एउटा गरेपछि तपाईँलाई एउटा दिने बानी गरेको छ कि मैले प्राय, त्यो गरेपछि तपाईँलाई पनि सजिलो हुन्छ। के भन्छ यहाँनिर भने कुनै मानिसले प्रति घडी, कुनै मानिसले प्रति घडी रु 450 का दरले, कतिका दरले, रु 450 का दरले, 450 का दरले 160वटा घडी किन्यो, 160वटा घडी किन्यो।
450 का दरले 160वटा घडी किन्यो। ती घडीमध्ये के भन्छ यहाँ? ती घडीमध्ये कतिवटा घडी बिगार्थिन्? ती घडीमध्ये 55वटा घडी बिग्रिए। ती घडीमध्ये 55वटा घडी बिग्रिए। 55वटा घडी बिग्रिए। अब बिग्रेपछि बाँकी घडीलाई, अब बिग्रेपछि बाँकी घडीलाई, अब बिग्रेपछि बाँकी घडीलाई प्रति घडी कतिका दरले बेच्दा, बिग्रेपछि बाँकी घडीलाई प्रति घडी कतिका दरले बेच्दा, प्रति घडी कतिका दरले बेच्दा समग्रमा, दरले बेच्दा समग्रमा के अरे त हामीलाई अब यहाँ समग्रमा कति प्रतिशत नाफा खोज्यो यसले? समग्रमा मानु कति प्रतिशत त यहाँ समग्रमा भनेपछि समग्रमा 26% नाफा हुन्छ भन्ने होला। समग्रमा 26% नाफा हुन्छ। ल यो प्रश्न पनि बन्छ, सिधै बनाउन सकिन्छ। अर्को प्रश्नमा जाउँ है त, के छ 19-20। हेर्नुहोस् त, यो फेरि एकदम महत्त्वपूर्ण प्रश्न आएछ फेरि पनि। यसले के भन्छ प्रश्नले, विचार गर्नुहोस् त के भनेको छ प्रश्नले हामीलाई के भनेको छ। मुनाले दुईवटा सुटकेसहरू प्रत्येकलाई रु 5460 बिक्री गर्दा एउटामा 30% नाफा र अर्कोमा 30% नोक्सान भयो भने सो कारोबारमा उनलाई कति प्रतिशत नाफा वा नोक्सान भएछ अरे। प्रश्न हेर्नुहोस् यहाँ, कतिवटा सुटकेस, दुईवटा सुटकेसहरू प्रत्येकलाई रु 5460 बिक्री गर्दा एउटामा 30% नाफा र अर्कोमा 30% नोक्सान भएछ। ऐनको 864 आएछ एन्सर। ल भएको त हो त, 864 निकाल्नु भएछ ऐनको एन्सर सही हो। अब के गर्नुपर्ने हुन्छ भयो भने सो कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान। यो कारोबार भनेपछि अब हामीले के गर्नुपर्छ, जम्मा क्रय मूल्य कति हो पनि पत्ता लगाउनुपर्छ, जम्मा बिक्री मूल्य कति हो भनी पनि पत्ता लगाउनुपर्छ। अब यो जम्मा बिक्री मूल्य त आइहाल्छ, 5460 इन्टु 2 गरेर आउँछ, किनभने दुईवटैका प्रत्येकका बिक्री मूल्य त्यति भनेपछि एउटाको बिक्री मूल्य इन्टु 2 गरेपछि जम्मा बिक्री मूल्य पत्ता लाग्छ, जम्मा बिक्री मूल्य त आउँछ। अब जम्मा क्रय मूल्य कसरी पत्ता लगाउने त, यो कसरी पत्ता लगाउने विचार गर्नुहोस् त, यो कसरी पत्ता लगाउने, यो पत्ता लगाउने तरिका, यो एउटालाई बेचेको मूल्यबाट क्रय मूल्य आउँछ, फेरि अर्कोलाई बेचेको एउटा 30% नाफा अर्को 30% नोक्सान, त्यसरी आउँछ है त। ल सल्भ गरौँ नि त, स्टेप बनाएर सजिलै हुन्छ। यहाँ भनेर लेख्ने, यहाँ पहिलो सुटकेसमा भनेर लेखौँ, कुन सुटकेसमा, पहिलो सुटकेसमा, पहिलो सुटकेसमा, पहिलो सुटकेसमा 30% नाफा सहितको के गरेर बेचे अरे, 30% नाफा थपेर बेचे हो नि त पहिलो सुटकेस। पहिलो सुटकेसमा 30% नाफा सहितको 30% नाफा सहितको बिक्री मूल्य कति दिएको छ प्रश्नले? 30% नाफा सहितको बिक्री मूल्य, यसलाई SP1 भनेर लेखौँ न। बिक्री मूल्य, यो बिक्री मूल्यलाई हामीले SP1 भनेर जनाइदिउँ। Is equals to रु 5460 भनेको छ। Is equals to कति भने अरे हामीलाई? रु 5460, 5460। अब यो भने के हो त? CP1 plus CP1 plus CP1 को कति प्रतिशत? CP1 plus CP1 को 30% थपेपछि 5460 भएको। किनेको मूल्यमा 30% नाफा थपेर त्यति। अब यहाँबाट प्लसको अगाडि पनि CP1 छ, यहाँ पनि CP1 छ। CP1लाई यसरी कमनमा लिइदिनुहोस्। यो सिङ्गो कमनमा गएपछि हामीसँग 1 बाँकी, प्लस यो CP1 कमनमा गयो, 30% हट्न 100ले भाग गरियो, इक्वल्स टु 5460। अबको स्टेपमा CP1 into 100 एकाने 100 प्लस 30ले 130 भागा 100 इक्वल्स टु 5460। अब भनेको CP1 is equals to 5460 into 100 भागा 130। कतिमा किनेको भन्ने पत्ता लाग्यो भन्नुहोस् त कमेन्टतिर, यो कति पत्ता लाग्यो? अनि दोस्रो सुटकेस पनि यसै गरी बिक्री मूल्य पत्ता लगाउने, 4200 रहेछ, कति अरे 4200 भन्ने भयो। अब दोस्रो सुटकेसमा भनेर यसै गरी गर्ने, दोस्रो सुटकेसको पनि यसै गरी पत्ता लगाउने। दोस्रो सुटकेसमा एकदम महत्त्वपूर्ण हुन्छ है यस्तो प्रश्नहरू। हुन त सबै प्रश्नहरू महत्त्वपूर्ण, अहिलेसम्म हामी 20औं नम्बरको टाइपमा पुग्यौँ, यो सबै टाइपहरू एकदम महत्त्वपूर्ण। ठ्याक्कै यही नै आउँछ भन्ने थाहा भयो भने त हामीलाई सजिलो भइहाल्थ्यो नि, त्यही भएर धेरैभन्दा धेरै टाइप गरेपछि ठ्याक्कै आइदिन्छ कि। दोस्रो सुटकेसमा 30% नोक्सान पछिको बिक्री मूल्य भनिदिरहेछ। 30% नोक्सान पछिको बिक्री मूल्य कति दिएछ प्रश्नले, त्यो लेखिदिउँ। त्यसलाई SP2 भनेर लेखौँ न। SP2 is equals to त्यो पनि रु 5460 नै हो। अब यो कसरी बेचियो? आफूले किनेको मूल्यलाई CP2 मान्यो भने CP2 minus CP2 को 30% नोक्सान घटेर is equals to 5460। यहाँ पनि CP2 लाई कमन तानिदिनुहोस्। CP2 लाई यसरी होल कमन लगाएपछि 1 माइनस यो कमनमा 30% हट्न फेरि 100ले भाग 5460। अब भनेको कि यहाँ के भयो त? CP2 into 70 भागा 100 is equals to 5460। त्यसपछि के हो यहाँ? Or CP2 is equals to 5460 into 100 भागा 70। देयरफोर कति आयो CP2? ल भन्नुहोस् त यहाँ CP2 कति आयो? 0 0 काटियो, कति कति आयो त खै? 7800। ल 7800 आएछ, 7800 आयो। अब यो भयो दोस्रो सुटकेसलाई किनेको मूल्य is equals to कति अरे हामीसँग? रु 7800। अब के गर्ने हामीले यहाँ? जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्य CP is equals to CP1 plus CP2, CP1 plus CP2। CP1 भनेको हामीसँग रु 4200 आएको, 4200 प्लस रु कति आयो? 7800। यो दुईटा जोड्दाखेरि रु 12,000 आयो। दुईटालाई गरेर टोटल किनेको मूल्य 12,000 आयो। अनि प्रश्नले फेरि के दिएछ हामीलाई? दुईटाको छुट्टा छुट्टै बिक्री मूल्य पनि दिएछ। जम्मा बिक्री मूल्य is equals to त्यो पनि निकाल। जम्मा बिक्री मूल्य SP is equals to SP1 plus SP2 भनेर लेखिदिएँ मैले यहाँ। SP1 भने पनि 5460 र SP2 भने पनि रु 5460। यो दुईटा जोड्दा कति आयो त? 5 5ले 10, 10,920 आयो होइन र? 10,920 आयो।
अब प्रश्नले फेरि नाफा वा नोक्सान भनेको छ। नाफा वा नोक्सान के अरे त? नाफा वा नोक्सान, नाफा वा नोक्सान भनेको छ। अब सिपी ठुलो कि एसपी ठुलो लेख्नै पर्छ। यहाँ लगानी गरेको मूल्य 12,000 छ, सिपी भनेको 12,000, बिक्री गर्दा कति पायो त? जम्मा 10,920। यहाँ के देख्यौँ हामीले? जम्मा एसपी के अरे जम्मा CP is greater than total CP is greater than जम्मा एसपी, जम्मा एसपी, देयरफोर नोक्सान हुन्छ भनेर लेखिन्छ यहाँ। देयरफोर नोक्सान हुन्छ भनेर लेखिन्छ। नोक्सान हुन्छ भनेपछि देयरफोर नोक्सान प्रतिशतको सूत्र लगाइन्छ। नोक्सान प्रतिशत is equals to CP minus SP divide by CP into 100% भन्ने। अब मान राखिदिनुहोस्। सिपी भनेको रु 12,000, रु 12,000 माइनस रु 10,920 भागा रु 12,000 इन्टु कति प्रतिशत? 100%। यो घटाइदिनुहोस्। 12,000बाट 10,920 घटाउँदा कति? 84। कति रे? 12,000बाट त्यो घटाउँदा कति? घटाएको मान पनि लेख्नु पर्यो। 1080, 1080, 1080, रु 1080 भागा रु 12,000 इन्टु 100% र एन्सर आयो 9%। देयरफोर सो कारोबारमा 9% नोक्सान भएछ, निष्कर्षमा त्यो लेखिन्छ। र महत्त्वपूर्ण ल हेर्नुहोस् यस्तो प्रश्न एकदम महत्त्वपूर्ण हुन्छ। यस्तो प्रश्न ख्याल गर्नुहोस् त, नबुझेको भए सोध्नुहोस्। सूत्रबाट गर्दा राम्रो कि एक्स मानेर गर्दा राम्रो भन्नु, जुनबाट गर्दा पनि तपाईँलाई जुन बानी परेको छ त्यहीबाट गर्ने। अब यो कन्डिसन लगाएर गरिन्छ नि त बढी जसो, कन्डिसन लगाएर गरिन्छ बढी जसो, त्यही भएर अवस्था लगाएर गरेको भन्ने होइन। एकपल्ट हेर्नुहोस् न, दुईवटा नाफा दिएर सेकेन्डसम्मको नाफा के गर्ने भने फेरि भनिसक्नु भएको छ। एकपटक सर भनिदिन्छु। मुनाले दुईवटा सुटकेसहरू प्रत्येकलाई रु त्यतिमा बिक्री गर्दा एउटामा 30% नाफा र अर्कोमा 30% नोक्सान भयो। सो कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान भएछ? पहिलो सुटकेसमा 30% नाफा सहितको बिक्री मूल्य एसपी वान त्यति। नाफा भनेपछि हामीले के गर्यौँ? किनेको मूल्य सिपी वान मानेपछि सिपी वान प्लस सिपी वानको 30% थपेर यति बनायौँ। सिपी वानलाई बाहिर कमन तानिदियो, त्यो कमनमा लगेपछि हामीसँग यो वान बाँकी प्लस यो कमनमा गयो, 30% हट्न 100ले भाग, सिपी वान इन्टु 100 एकानी 100 प्लस 30 130 भागा 100 इन्टु 100 भागा 130, 4200मा किने रहेछ। पहिलो सुटकेस 30% नाफामा बेचेको वाला सुटकेसलाई 4200मा किने रहेछ। दोस्रो सुटकेसमा 30% नोक्सान पछिको बिक्री मूल्य एसपी टू त्यति, सिपी टू माइनस सिपी टूको 30%, सिपी टू कमन लिएपछि वान माइनस 30% हट्यो, 70 भागा 100 इन्टु 100 भागा 70, 7800मा किनेको दोस्रो सुटकेस। अब जम्मा क्रय मूल्य भनेको CP one plus CP two जोड्दा 12,000 आयो। अनि जम्मा बिक्री मूल्य SP one plus SP two त्यति त्यति जोडेपछि 10,920। अब कति प्रतिशत नाफा वा नोक्सान यो शब्द आएपछि सिपी ठुलो कि एसपी ठुलो पहिला लेख्नै पर्छ। एसपी ठुलो भएको थियो भने के हुन्थ्यो? नाफा हुन्छ भन्थ्यौँ। तर यहाँ सिपी ठुलो भइराखेका हुनाले के हो त? तपाईँलाई सिपी ठुलो भनेको भइराखेका हुनाले के भयो त? यहाँ नोक्सान हुन्छ। अनि नोक्सान प्रतिशतको सूत्र लगायौँ, भ्यालु पुट गर्यो 9%। अब यसको एन्सर त सिधै थाहा भइहाल्थ्यो। कसरी थाहा हुन्थ्यो खासमा? कस्तो छ भने दुईवटै सामानका बिक्री मूल्य बराबर, एउटालाई जति प्रतिशत नाफामा बेच्यो अर्कोलाई त्यति नै प्रतिशत नोक्सान भन्ने दियो भने त्यति बेला के गर्ने त? यहाँ 30% नाफा 30% नोक्सान भने आयो नि, त्यति बेला सिधै के गर्ने? यो 3.0 को स्क्वायर, 3.3.0, एउटा डिजिटलाई दशमलव पछि लगायो कि 9% नोक्सान, सिधै एन्सर त्यही भइहाल्थ्यो, सिधै एन्सर त्यसरी थाहा भइहाल्थ्यो। एन्सर मात्रै चाहिँ के बुझ्यौँ? एउटाको बिक्री मूल्य जति छ अर्कोको बिक्री मूल्य नि त्यति नै, एउटालाई जति प्रतिशत नाफामा बेच्यो अर्कोलाई त्यति नै प्रतिशत नोक्सानमा बेच्यो भनेको छ भने सिधै के गर्ने? सिधै के गर्ने त? 30%बाट 3.0 स्क्वायर गर्यो, 9% लस, लसै हुन्छ यस्तो बेलामा। यस्तो बेलामा जहिले पनि लस। जस्तो 16% नाफा 16% नोक्सान, 16% नाफा 16% नोक्सान, एउटाको बिक्री मूल्य जति छ अर्कोको बिक्री मूल्य पनि त्यति नै भनेर दिया बेलामा 1.6 को स्क्वायर गर्छौँ। 1.6 को स्क्वायर 2.56% लस, जहिले पनि लस हो। 1.6 भने 2.56, 2.56% लस। एउटा प्रश्न एउटा गर्नुहोस् तपाईँले त्यसो भए। यहाँ के भन्यो भने एकजना मानिसले कति रे 18 बी होइन त यो कि कति बी हो क्या? 20 बी भइसक्यो क्या, 18 बी हुन्छ, 20 बी, 20 बी। एकजना मानिसले के भन्छ यहाँ? एकजना मानिसले पाउँछ है, एकजना मानिसले के भन्छ यहाँ? क्यालकुलेटर खिचौँ। एकजना मानिसले कति राखे यहाँ? एकैछिन विचार गरौँ अनि कति राख्ने त? क्यालकुलेटर कहाँ गयो मेरो? क्यालकुलेटर भेटिँदैन, चाहिएको बेलामा क्यालकुलेटर भेटिन्न। पर्खनुहोस् है। एकजना मानिसले के भन्छ? 2 4 into point into एकजना मानिसले एउटा घडी र एउटा मोबाइलहरू प्रत्येकलाई एउटा मोबाइलहरू एउटा मोबाइल मोबाइल एउटा घडी र एउटा मोबाइल, एउटा घडी र एउटा मोबाइल प्रत्येकलाई रु, एउटा घडी र एउटा मोबाइल प्रत्येकलाई रु, प्रत्येकलाई रु कति रे त? कहाँ गयो? प्रत्येकलाई रु 4712मा, प्रत्येकलाई रु 4712मा बेच्दा घडीमा 24% नाफा, घडीमा 24% नाफा र मोबाइलमा 24% नोक्सान भएछ। मोबाइलमा 24% नोक्सान भएछ। मोबाइलमा 24% नोक्सान भएछ। यदि भएछ भने के रे त अब यहाँ? भएछ भने सो कारोबारको नाफा वा नोक्सान प्रतिशत कति रहेछ? भएछ भने दुवै सामान बिक्रीमा समग्रमा नाफा वा नोक्सान प्रतिशत कति भएछ? समग्रमा के भनेर दियो हामीलाई? नाफा वा नोक्सान प्रतिशत कति भएछ? समग्रमा नाफा वा नोक्सान प्रतिशत कति भएछ? अब यसको एन्सर मात्रै त कति आउँछ होला भन्नुहोस् त? एन्सर मात्रै कति आउँछ त यहाँ? एन्सर मात्रै त आइहाल्छ त। 5.76% नोक्सान, सही हो। 5.76% नोक्सान भन्ने आयो। र आजलाई यति नै गर्नु त तपाईँहरूको क्लास। अब अर्को दिन हामी फेरि बाँकी बचेका कुराहरूलाई गर्छौँ है त। ठिक छ।